भोजपुर सदरमुकामबाट दक्षिणी क्षेत्रमा रहेका तीनवटा स्थानीय तह जोड्न पिखुवा खोलामा पक्की पुल बन्ने भएको छ। रामप्रसाद राई, आमचोक र हतुवागढी गाउँपालिकालाई जोड्ने उद्देश्यले यो पुल बनाउन लागि हो।
यो एक वर्ष अगाडि त झन् एकदमै समस्या थियो। जब बर्खा लाग्थ्यो, बर्खा लागिसके पछाडि पानी पर्नु बित्तिकै चाहिँ हाम्रो जुन हामीले खनेको कच्ची सडकहरू थियो, त्यो चाहिँ अब पानी परे पछाडि पानी अलिकति बढी आउनु बित्तिकै चाहिँ हाम्रो सडकहरू चाहिँ ठप्प हुने गर्थ्यो, एकदमै समस्या थियो। तर अब यो पुल बनिसकेपछि हामी एकदमै दक्षिणी क्षेत्र चाहिँ अब पुरै लालान्वित हुनेछौँ, हामी एकदमै खुसी छौँ।
खोलामा पुल नहुँदा सवारी साधन तार्नुपर्ने अवस्था छ। तर केही महिना अगाडि मात्रै अस्थायी बेलिब्रिज जडान गरेपछि स्थानीयले केही राहत पाएका थिए। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत प्रदेश नम्बर १ सरकारको ६ करोड 13 लाख 53 हजार लागतमा 76.3 मिटर लामो मोटरेबल पक्की पुल निर्माण थालिएको छ।
प्रदेश सरकारको मलाई लाग्छ पुल पनि सुरुवात भएको यो पहिलो पुल नै हो र यसको लागत चाहिँ हाम्रो ६ करोड 13 लाखमा एग्रिमेन्ट भएका छन् र यसको लम्बाइ टोटल हाम्रो चाहिँ 76 मिटरका छन्, 3 स्पान भन्छौँ हामी। र यसको चौडाइ पनि हाम्रो टोटल 8 मिटर छ, त्यसमा चाहिँ 6 मिटरमा चाहिँ गाडी गुड्ने चौडाइ चाहिँ 6 मिटर छ, दुईटैतिर चाहिँ फुटपाथ हुन्छ।
पुल निर्माणको थालनी गर्नु पूर्व सरोकारवाला पक्ष समक्ष सार्वजनिक सुनवाई कार्यक्रम समेत गरिएको छ। पुल निर्माण सम्झौता अनुसार 2 वर्ष अर्थात् 2078 असारभित्र सम्पन्न गरिसक्नु पर्नेछ।
सहज वातावरणमा काम गर्ने वातावरण बनाइदिनु भएको खण्डमा यो 76.3 मिटरको ब्रिज मैले समयमा गुणस्तर दिएर सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गरेँ।
जनताको समस्यालाई ध्यानमा राख्दै प्रदेश सरकारले जिल्लाका अन्य 7 ठाउँमा पनि पुल निर्माणको लागि बजेट विनियोजन गरेको छ, जसको काम पनि निकट भविष्यमा नै सुरु हुने पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा न्यौपानेको रिपोर्ट।